तपाईँ विदेश जान्छु भन्यो भने, विदेश जान्छु भन्यो भने रोक्न सकिन्छ?
भिजन ल्याउनु पर्यो नि,
भिजन त ल्याइरहेछ त, किन अब अहिले के तपाईँले अहिले मान्छेहरू जे पनि बोल्दैन, जहाँ पनि बोल्दैन, एउटा अनुशासित पार्टीको कार्यकर्ताले अनुशासित ढङ्गले नै आफ्ना अभिमतहरू राख्न सक्नुपर्छ।
तर कहाँ छ ल भनिदिनुहोस् त आजको दिनमा युनिभर्सिटीहरू अहिले खाली हुन लागिसक्यो।
हिजो भीमरावलजीकै सन्दर्भमा कुरो गर्ने हो भने उहाँ भत्काउने, जसरी पनि यो गर्ने, त्यो किन चाहन्छ भने एमाले शक्ति बलियो भयो भने उनीहरूले चाहेको जस्तो गर्न नपाउला। सुदूरपश्चिम जाँदा धेरै वर्षसम्म काठमाडौँबाट सुदूरपश्चिम, सुदूरपश्चिमबाट काठमाडौँ आउँदा हामी इन्डियाको बाटो भएर हिँड्नु पर्थ्यो, गर्नै भएन, टेक्निकल्ली कुरा नै गरेन, खालि गफ मात्र बढिदिनु भयो। अहिले भर्खर केपी ओली सरकार आएपछि त्यसको मापन, आर्थिक मापन गरेर कति क्षति भएको छ, के भएको छ भनेर अस्ति भर्खरै पारित गरेर अब गर्ने, अब भोलि जनताले जे गर्छन्, तर यो गठबन्धन चाहिँ चौरासीसम्म जानेमा चाहिँ शङ्का नगरे हुन्छ। यो अलिकति अस्थिरता चाहनेहरू स्थिर नहोस्, देशमा अझै ट्र्याकमा नहिँडोस् भन्ने तत्त्वहरूले दिनको दिन सत्ता गठन गरेको 3 दिनदेखि नै भन्दै थियो।
नमस्कार, नेपाल मञ्च संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश बस्याल। आजको संवादमा हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका नेता तथा सांसद तारा लामा तामाङ हुनुहुन्छ। उहाँसँग पछिल्लो समसामयिक राजनीति सँगसँगै भीम रावलको कारवाहीपछि एमालेको अहिलेको अवस्था, बामदेव एमालेमा भित्रने चर्चा, यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ यहाँलाई नेपाल मञ्च संवादमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
हजुर, यहाँसँगको कुराकानीलाई कहाँबाट सुरु गरौँ भन्दा अहिले एमाले भित्र एउटा आन्तरिक रूपमा के नमिलिया के नमिलिया अथवा के भयो के हुँदैछ भन्ने अन्यलता छ। खास वास्तवमा एमालेमा अहिले के चल्दैछ?
होइन, नेकपा एमाले भित्र अहिले यो त्यस्तो बाहिर त्यस्तो देखिए पनि पार्टीको आन्तरिक कामहरू, पार्टीको जीवनमा आइपर्ने कामहरू गरिराख्ने, पार्टीको सबै तहका कमिटीहरू परिचालित छन् र आफ्नो ठाउँमा काम गरिरहेछन्। त्यो गरिरहँदा सत्ता पक्षमा भएको कारणले केही मान्छेले अब एकदमै टार्गेट गरिराखेको छ एमालेलाई, को सङ्गठनलाई जसरी पनि भत्काउने, जसरी पनि यो गर्ने। त्यो किन चाहन्छ भने एमाले शक्ति बलियो भयो भने उनीहरूले चाहेको जस्तो गर्न नपाउला। खास गरी नेकपा एमाले राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा र विकासको दीर्घकालीन सोचका साथ अगाडि बढ्ने हाम्रो पार्टी नेकपा एमालेको नेतृत्व गर्ने हाम्रो पार्टीको अध्यक्ष, अहिले हाम्रो नेपाल सरकारको प्रधानमन्त्री आदरणीय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले जो नेतृत्व गरिराख्नु भएको छ गठबन्धनको सरकार, सकेसम्म यस्तै यस्तै कुराहरूमा अल्झ्याएर राख्ने र देशको समुन्नत विकास नचाहने देशी विदेशीहरू आफ्नो दुनो सच्याउन अथवा आफू अनुकूल चल्न चलाउन लागिराखेका छन्। त्यसले गर्दा चारैतिरबाट विभिन्न तरिकाले प्रहार गरिराखेका छन्।
हजुर, अहिले यस्तो लागेन केपी ओलीको नेतृत्व अब एमालेको लागि सोच्न पर्ने बेला भयो भन्ने चाहिँ लागेको छ कि छैन तपाईँहरूलाई?
होइन, अहिले नै त्यो सोच्नुपर्ने परिस्थिति छैन, किनभने पार्टीलाई सही ढङ्गले सञ्चालन गरिराख्नु भएको छ। एउटा विषम परिस्थितिबाट पार्टीलाई धन्य धन्य विसर्जन, धन्य धन्य पार्टीलाई डिस्ट्रोय गर्ने चरणमा थियो नेकपा एमाले। त्यो नेकपा एमालेलाई केपी ओलीज्यूकै कारणले, उहाँलाई साथ दिएका नेताहरूको कारणले अहिले नेकपा एमाले भनेर हामीले गर्व गर्न पाएछौँ। नेकपा एमाले धन्न धन्न या त त्यसलाई हरण गरिसक्थ्यो, के अरे हरण गरिसक्थ्यो, या त कब्जा गर्नु सक्ने स्थितिमा पुर्याएको थियो, या त त्यसलाई विभाजित एकदम ध्वजा ध्वजा बनाउने प्रयत्न भएको थियो। त्यसलाई जोगाएको खास नेकपा एमालेको अध्यक्षज्यूले गरेको हुनाले अहिले नै उहाँको विकल्पमा सोच्ने कुरो भएन, उहाँले नै विकल्प दिने कुरा अर्को हो फेरि।
तर तपाईँले जुन हिसाबले भन्नुभयो एमालेलाई केपी ओलीले जोगाउनु भयो, अथवा कब्जा हुनबाट चाहिँ रोक्नुभयो भन्ने तपाईँको यो विचार अथवा विश्वास पनि होला। तर अर्को तर्फबाट हेर्दाखेरि त दिन प्रतिदिन एमालेको लोकप्रियता पनि केपी शर्मा ओलीकै कारण घट्दैछ भन्नेहरू पनि तपाईँकै पार्टीभित्र छन्। अझ भनौँ एक किसिमले एक समूह त लर्कै लागेर पार्टीबाट विदाई भइरहेको छ। यसले त एमाले कमजोर बन्दैछ भन्ने देखिन्छ होइन?
होइन, यो पार्टीको जीवनमा कहिलेकाहीँ के हुन्छ भने त्यस्तो कुराहरू आउँछन्। यो सबै कुरो आइरहँदाखेरि तपाईँले भन्नुभएको चाहिँ समूह नै लर्को लागेर चाहिँ कहीँ पनि छोडेको छैन, तर केही विगतमा महत्त्वपूर्ण जिम्मेवारी सम्हालेको नेताहरू चाहिँ कारबाहीमा परेको छ, केही त्यस्तो भएको छ। त्यसलाई त्यही कारणले पार्टीलाई एकदमै अप्ठ्यारोमा परेको छ भन्ने चाहिँ होइन हो। स्वाभाविक रूपले अहिलेको जनचाहना, अहिलेको समय सन्दर्भ अनुसार मान्छेलाई यथार्थ कुरो थाहा नपाइकन बढी नै यो अहिले विभिन्न सामाजिक सञ्जालमा जसरी पनि मैले सुरुमा नि भने केपी ओली अथवा नेकपा एमाले यसको नेतृत्वकर्ता केपी ओलीज्यू भए हुनाले उहाँलाई कुनै पनि हालतमा सफल हुन नदिनको लागि, असफल गराउनको लागि विभिन्न तरिकाले विभिन्न शक्ति लागिराखेको छन्। त्यसकारणले यसको लोकप्रियता घट्यो, यो घट्यो भने देखाउनको लागि यस्तो भइराखेको छ, यस्तो प्रचार बढी भइराखेको छ। हो, सत्तामा भएको हुनाले ठ्याक्कै जनचाहना बमोजिम कसैको केही होलान्, कसैको केही इच्छा होलान्, सबैको इच्छा पूर्ति हुने गरी काम नभएका हुन सक्छन्। त्यसकारणले यो बढी त्यस्तो देखिया मात्र हो।
तर एमालेमा बोल्नै पाइँदैन, त्यो जुन लोकतन्त्र हामीले लडेर ल्यायौँ, बोल्नकै लागि ल्यायौँ अथवा आफ्नो विवेक प्रयोग गर्नकै लागि हामी लड्यौँ भन्ने जमातले चाहिँ अहिले एमालेप्रति चाहिँ औँला उठाउँदैछ। त्यहाँ केपी ओलीको जय जयकार गर्नेहरू मात्र बस्ने ठाउँ एमाले हो भन्छन्। र यसलाई कसरी पुष्टि हुने आधारहरू पनि जब हिजो तपाईँहरूले नै सत्ता अथवा त्यहाँ पुर्याइएका विभिन्न नेताहरू, सर्वेन्द्र खनाल लगायतका नेताहरूले पनि पार्टी छोडे, यता भीम रावलले पार्टी छोड्दैछन्, हिजो माधव कुमार नेपालले पार्टी छोड्दा स्वयं तपाईँ पनि जानुभएको थियो होइन? यसले हेर्दा केपी ओलीमा कहीँ न कहीँ खराबी अथवा सोच्नुपर्ने एकचोटि आफूलाई त्यो पक्ष पनि होला देखिन्छ होइन?
होइन, त्यो हिजो नेकपा एमालेमा लामो समय करिब करिब 15 वर्ष नेतृत्व गरेको तत्कालीन महासचिव माधव कुमार नेपालले अब यो अहिले अध्यादेशको कुरा आइरहेछ, अध्यादेश मार्फत कम्फर्टेबल अध्यादेश ल्याइदियो त्यो बेलाको सरकारले र पार्टीलाई विभाजित गर्यो अथवा चैटियो भनौँ न। त्यत्रो नेताहरू त्यहाँ जाँदा पनि पछि पार्टी राष्ट्रिय पार्टी पनि हुन सकेन अहिलेको संविधान अनुसार। र केपी ओलीले एक कार्यकाल पनि राम्रोसँग समय व्यतीत गर्न नपाउँदै त्यही बेला उहाँकै पालामा नाकाबन्दी भयो, उहाँकै पालामा कोरोनाको यस्तो भयावह भइराखेको बेलामा त्यसलाई पुरा मुकाबिला गरेर देशलाई असली अभिभावकको नेतृत्व दिइरहँदाखेरि केही नेताहरूले किन हो केही समय कुर्न पनि नसकेर पार्टी विभाजन गर्यो र पार्टी विभाजन गरिसकेपछि सके त पार्टीलाई कब्जा गर्ने रणनीतिका साथ अगाडि बढेको थियो र त्यो बेला उहाँहरूले कागजी कारबाही पनि गर्नुभएको थियो। त्यो यदि त्यो सकेको भए त उहाँलाई पनि त्यस्तो प्रयास गरेको, निर्णय पनि गरेको, तर केपी ओलीको सुझबुझ र उहाँको एउटा अडानले पार्टीलाई जोगायो। र भीम रावलजीको सन्दर्भमा होस् या अरू कुनै पनि सन्दर्भमा होस्, बहुदलीय व्यवस्थामा, दलीय व्यवस्थामा दललाई नै महत्त्व दिनुपर्थ्यो। दलको निर्णयलाई नमानेपछि आफू चित्त बुझोस् नबुझोस् दलको निर्णय निर्णित कुराहरू मान्नु पर्थ्यो, त्यो नमान्नु विडम्बनापूर्ण भयो। र अर्को कुरो तपाईँले भन्नुभयो चाहिँ पार्टीभित्र बोल्न पाइन्छ, बोलिन्छ, तर पार्टीको निश्चित विधानको मापदण्डभित्र रहेर बोल्न पाइयो नि। अहिले मैले तपाईँसँग इन्टरभ्यू दिँदैछु अथवा छलफलमा कुरा हुँदैछ, एउटा दायराभित्र बोल्नु पऱ्यो नि। अब यहाँ बोल्ने कुरो एउटा होला, जे कुरो पनि जहाँ पनि बोल्ने भयो भने त त्यो दलीय व्यवस्थाको अर्थ के रह्यो त? त्यसकारणले दलमा एउटा निर्णय हुन्छ, बहुमतले निर्णय गरिसकेपछि त्यो कदर गरेर अगाडि बढ्नुपर्छ। चित्त बुझ्दैन त्यसपछि अर्को पाटो हो, तर पार्टीभित्रै रहने मान्छेले जसले पनि पार्टीको निर्णय मान्नुपर्छ र अध्यक्ष कामरेडको त्यस्तो छैन, उहाँको निर्देशन पनि छ, हामीलाई त्यस्तो निर्देशनै छ। पार्टीमा अनावश्यक देखावटी कामहरू नगर्ने, पार्टीको निर्णित कुराहरू गर्ने। अब तपाईँले सर्वेनाथजीको कुरा गर्नुभएको हो भने उहाँ जसरी आउनुभयो त्यसरी नै छोडे भन्ने मैले सुने। त्यो कहिलेकाहीँ आउने जाने यही कारणले धेरै असर गर्छ, धेरै ऊ हो भन्ने हुँदैन। तर पनि पार्टीले अझ पार्टीलाई व्यवस्थित रूपले र अझ व्यापक रूपले कसरी लाने भन्ने कुरो पार्टीले छलफल गरिरहेछ, सोच बनाउँदै होला नेताहरूले अगाडि बढ्छन्।
तर भीम रावलको कुरा गरौँ न, भीम रावलको कारबाहीलाई लिएर धेरैको चित्त नबुझेको हामी देख्छौँ क्या सामाजिक सञ्जाल अथवा तपाईँकै पार्टीकै बैठकमा पनि, पदाधिकारीको बैठकमा पनि यो कुरा उठ्यो, कारबाही गर्नु हुँदैन भन्ने आवाज उठ्दा उठ्दै प्रधानमन्त्री तथा पार्टी अध्यक्ष, तपाईँको पार्टी अध्यक्षले चाहिँ एकलौटे रूपमा अथवा त्यो अडानै लिनुभयो, भीम रावललाई चाहिँ जसरी पनि पार्टीबाट निष्कासनै गर्नुपर्ने भन्ने थियो। तर त्यो निर्णय चाहिँ अहिले उहाँहरूकै लागि भारी पर्यो भन्न थाले। अहिले त बिस्तारै भीम रावलको पक्षमा माहौल बन्दैछ, नेताहरू पनि अब सुदूरपश्चिमकै कुरा गर्नुहुन्छ भने 1000 भन्दा बढीले चाहिँ पार्टी छोडेको नै भन्ने कुरा आयो। भोलिको दिनमा एमाले कहाँ रहला?
होइन यस्तो अब मैले सुरुमा पनि भने पार्टीको निर्णय केपी ओलीले पनि मान्नुपर्छ, किनभने उहाँ अध्यक्ष हो, पार्टीको लागि सबै कार्यकर्ता हो। जिम्मेवारीको सन्दर्भमा कोही गाउँ कमिटीको अध्यक्ष होलान्, कोही जिल्लाको अध्यक्ष होलान्, जिल्लाको सदस्य होलान्, कोही प्रदेश सदस्य होलान्, कोही केन्द्रीय सदस्य होलान्, कोही पोलिट ब्युरो होलान्, कोही पदाधिकारी होलान्, कोही अध्यक्ष होलान्। त्यो जिम्मेवारी वहन गर्ने कुरो विधानले तोकेको जिम्मेवारी वहन गर्ने हो। त्यसकारणले पार्टीले गरेको निर्णय, जे निर्णय गरे पनि पार्टीले गरेको निर्णय यदि त्यो पार्टीमा रहने हो भने त मान्नु पर्यो, यति मात्र भन्ने यो सन्दर्भ।
तपाईँहरू प्रश्न गर्ने हैसियतमा हुनुहुन्छ कि हुनुहुन्न केपी ओलीलाई?
होइन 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 यस्तो अब हामीले चोक चौरायामा प्रश्न गर्ने कुरो भएन आफ्नो नेतालाई।
यो जनताले धेरैले सुन्न चाहेको कुरा छ क्या।
इन्टरनल रूपमा जस्तो संसदीय दलको बैठकमा अथवा त्यस्तै अनौपचारिक बैठकहरूमा चाहिँ हामी अध्यक्षसँग प्रष्ट रूपले कुरा राख्छौँ, भन्छौँ। भन्ने कुरो भन्नलाई अध्यक्षले रोकटोकै गर्नुहुन्न, त्यसमा खालि त्यो हो। र अर्को कुरो विधिसम्म चाहिँ गर्नुपर्छ, जे कुरो गर्दा पनि समय अनुसारको जे पनि बोल्दैन, जहाँ पनि बोल्दैन। एउटा अनुशासित पार्टीको कार्यकर्ताले अनुशासित ढङ्गले नै आफ्ना अभिमतहरू राख्न सक्नुपर्छ। हिजो भीम रावलजीकै सन्दर्भमा कुरो गर्ने हो भने उहाँसँग हामीले लामो समयसम्म कमिटीमै बसेर, म कञ्चनपुरको पार्टी अध्यक्ष हुँदा उहाँ सुदूरपश्चिमको इन्चार्ज अथवा सुदूरपश्चिमको संयोजक, इन्चार्ज पनि हुनुभयो, संयोजक पनि हुनुभयो। त्यो भन्दा प्रादेशिक प्रदेश कमिटीको बैठकहरूमा कुरा गरिन्थ्यो। अब त्यो बेला उहाँले के के गर्नुभएको थियो, के के गर्नुभएको थियो, त्यो त उहाँले नै उहाँलाई नै थाहा छ, हामीलाई पनि भुक्तभोगी छौँ। त्यस कारणले पार्टीको निर्णय जसले पनि मान्नुपर्छ, उहाँले पनि मान्नु पर्थ्यो। र पार्टीभित्र चाहिँ आफ्ना अभिव्यक्तिहरू राख्ने कुरामा कहीँ पनि रोकटोक थिएन। तर पार्टीको निर्णय नमान्ने कारणले अब धेरै लामो समयपछि अब तपाईँले देख्नु भएकै थियो। त्यस कारणले यसको कुरामा अहिलेलाई यति बोल्दा ठिकै होला जस्तो लाग्छ।
हजुर, जुन भीम रावलबाट जुन क्षति बेहोर्यो पार्टीले, त्यसको पूर्तिका लागि अहिले तपाईँहरू बामदेव गौतमलाई फकाउँदै हुनुहुन्छ भन्ने छ। त्यो पूर्ति हुने देखेर हो यो वामदेवसँगको संवाद बढी भएको?
होइन, यस्तो बामदेवजी नेकपा एमालेको सिनियर नेताहरूमध्ये औँलामा गर्न सक्ने नेताहरूमध्ये एक हुनुहुन्छ। त्यसकारणले उहाँको तुलना भीमरावलजीसँग, भीमरावलको तुलना माधव नेपालसँग अथवा भीमरावलको तुलना वामदेवसँग गर्ने कुरो हुँदैन। उहाँहरू आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो भूमिकामा राइट समयमा राइट भूमिकामा हुनुहुन्थ्यो। अहिले पार्टीले छलफल चलाएर हिजोको नेकपा एमालेका नेताहरूलाई नेकपा एमालेमै फर्काउने, बाहिर भएकोलाई ल्याउने कुरो गर्ने कुरालाई कसको कारणले कसको लागि भन्ने व्याख्या गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
त्यो सम्भावना कतिको छ? हिजो एमालेबाट असन्तुष्टि जनाएर निस्केकाहरू केपी ओलीकै कार्यकालमा चाहिँ एमालेमा फर्कने त्यो बाटो खुला छ कि छैन?
होइन, नेकपा एमालेलाई माया गर्ने, नेकपा एमालेको जनताको बहुदलीय जनवादलाई आत्मसात गर्ने र एउटा समृद्ध नेपालको परिकल्पना गर्ने पार्टीको नेतृत्व गर्ने केपी ओलीकै नेतृत्वमा बनेको यो नेकपा एमाले छ अहिले। यसमा उहाँहरू नआई सुकै छैन, नत्र उहाँहरूको स्थिति अथवा मूलधारमै उहाँहरू आउनुपर्छ, आउनुहुन्छ भन्ने विश्वास छ र कसैको लागि पनि ढोका बन्द छैन, ढोका बन्द गरिनु पनि हुँदैन।
तर के भन्छन् भन्दा नि ओलीलाई अथवा जय जयकार नगर्ने हो भने त्यो पार्टीमा रहेर काम छैन, त्यो त देखिहाल्यो भन्नेहरू पनि छन्। तर यही बिचमा यता बामदेवसँगको तपाईँहरूको कुराकानी, छलफल अनि भीम रावलसँग बोलेकै आधारमा चाहिँ पार्टीबाट निष्कासन अथवा कारवाहीको पनि भागीदार हुनु परेको, यही बिचमा हेर्दाखेरि कतै कतै लोकतन्त्र त छैन नै भन्ने देखिन्छ बाहिरबाट हेर्दा।
होइन, त्यो
यसले के पुष्टि गर्ने आधार पनि यही नै हो कि जस्तो देखिन्छ क्या।
होइन होइन त्यो भाष्य बनाएको हो, त्यस्तो जबरजस्त त्यो भाष्य बनाउँदैछ। अब पार्टीले पार्टीको विरुद्धमा लाग्ने जोसुकैलाई पनि पार्टीले अनुशासन भङ्ग गर्यो भने, अनुशासनको मर्यादालाई उल्लङ्घन गर्यो भने पार्टीले गर्ने कुरामा पार्टीले गर्छन् र यो गरिरहँदा पार्टीभित्र रहेको केही कुरा थाहा नभएकाहरूले यसको कहीँ त भन्नुभयो होला, तर बाहिरको मान्छेले त भन्ने नै भयो नि।
तर यही बिचमा पनि अब हामी स्थानीय तहको उपनिर्वाचनलाई हेर्दा पनि एमालेको मत त्यति उत्साहित देखिएन, घटेकै देखियो विगतभन्दा।
होइन, तपाईँले सिट सङ्ख्या भन्ने हो भने एउटा बढाएको छ, होइन, एउटा दुईवटा कति बढाएको छ। मतकै कुरो गर्ने हो भने तपाईँले हामी जितेको ठाउँहरूमा प्राय जितेका छौँ र हामीले नजितेको ठाउँ पनि हामीले जितेका छौँ। त्यस कारणले त्यसैलाई आकलन गरिहाल्नुपर्ने स्थिति छैन र त्यति सन्तोषजनक एकदम राम्रो भनेर हामी गर्वका साथ भन्ने स्थितिमा चाहिँ छैनौँ, तर एभरेजमा सन्तोषजनक मत प्राप्त गरेका छौँ। सिटको सङ्ख्या हामीले बढाएको पनि छौँ।
तर जुन हिसाबले जनताले विश्वास गरे, सरकारबाट हुनुपर्ने डेलिभरी त त्यो पनि देखिएन, त्यसमाथि पनि प्रश्न छ।
होइन, यस्तो सरकारले यो यो काम गरेन भन्न आउनु पऱ्यो नि। अब तपाईँको मेरो छोराले त्यति आश गर्नु पऱ्यो बाउसँग जति छ, उदाहरण मेरो छोरीले त्यति आश गर्नु पऱ्यो मसँग जति छ।
तर बाउले नि, तपाईँलाई ठ्याक्कै यहाँनिर रोकेँ, बाउले पनि के गर्नु पर्यो भन्दा मेरो यस्तो सङ्ख्यामा पारिवारिक संरचना छ भन्ने सोचेपछि अलिकति ती आउने स्रोतहरू त पहिचान गर्न त बाउको पनि धर्म होला, कर्तव्य होला।
म होइन तपाईँ होइन, त्यो त देखिरहेको छ त अहिले।
कहाँनिर चाहिँ देखियो
तपाईँ अर्थतन्त्रमा अलिक सुधार भएकै कुरो तथ्याङ्कले देखाइराखेको छ।
होइन तथ्याङ्क?
त्यही स्रोतहरू तपाईँको परिचालन गर्ने कुरामा, दीर्घकालीन कुरो गर्ने कुरामा र अर्को कुरो तपाईँ के पनि बुझ्नुहोस् भने यो बजेट केपी ओलीको सरकारले ल्याएको होइन। जो अहिले नीति तथा कार्यक्रम संसदले पारित गरेको छ त्यो केपी ओलीज्यूको नेतृत्व ल्याएको होइन, अर्काले ल्याएको नीति तथा कार्यक्रम, अर्काले ल्याएको बजेट कुन स्पिरिटमा ल्याएको थियो, के थियो, त्यो बेला हामी पनि सत्तापक्ष हुन्थ्यौँ, हामीले विरोध गरेका थियौँ। तपाईँले याद होला संसदमा हामीले एकदमै विरोध गर्दा गर्दै पनि संयुक्त सरकारको बाध्यताले अब सरकार पक्षले नै बजेट फेल गराउने प्राय चलन हुँदैन, त्यस कारणले त्यो हामीले बाध्यतामा पास गरेका हौँ। त्यस्तो बाध्यकारी पास गराएर ल्याएको नीति तथा कार्यक्रम र त्यहीमा रहेर आएको बजेटको सिलिङभित्र रहेर सरकारले काम गर्नु छ। त्यस कारणले ठ्याक्कै सोचेको जस्तो त हुँदैन, तर धेरै कुरामा अहिले सुधारोन्मुख छ। अर्थतन्त्रको तपाईँ इन्डिकेटरहरूले भन्छ, तपाईँ राजस्व सङ्कलनको हिसाबले भन्नुभयो भने त्यस्तो देखिन्छ। अनि अरू कुराहरूमा पनि विकासको दीर्घकालीन कुराहरूमा जो राष्ट्रिय गौरवको आयोजनाहरू छ त्यसमा गर्ने कुरामा कमसेकम बनी त राखेको छ। केपी ओलीजीले सुरु गरेकै धेरै योजनाहरू तपाईँ 165वटै निर्वाचन क्षेत्रमा एक एकवटा रणनीतिक सडक उहाँको पालामा सुरु गर्नुभएको थियो, बिचको सरकारले त्यसलाई त्यति कन्टिन्यू दिन खोजेन। त्यो बेला त्यत्रो हस्पिटलहरू उहाँको पालामा प्रत्येक स्थानीय तहमा 1500 या 1000को हस्पिटल पुर्याउने भनेर लाग्नुभयो।
त्यो त तपाईँलाई मैले भनिदिइहालेँ, उपकरण खरिदको लागि चाहिँ चलखेल भयो, किनकि नेकपा एमालेलाई त्यसै त बिचौलियाको पार्टी भनेर अथवा संरक्षण छ भन्ने आरोप पनि छ होइन।
होइन, म भन्दैछु नि, होइन, काम गरे होइन
त्यो त तपाईँहरूको उद्योगीहरूसँगको हेलमेल, त्यसपछि प्रधानमन्त्रीका अभिव्यक्ति, कुल यसमा
होइन राष्ट्रिय उद्योगपतिहरू, राष्ट्रिय पुँजीपतिहरूलाई हामीले संरक्षण गर्नै पर्छ।
यसको मतलब यो होइन कि जे पनि गर्न दिने भन्ने हुँदैन के, त्यो जस्तो जे पनि गर्न दिने भन्ने हुँदैन। जस्तो राज्यले हेर्नुपर्छ, एउटै परिधिभित्र रहेको छ भने पनि जसले जति गर्न सकिन्छ गर्न सक्ने क्षमता अनुसार कामहरू गर्ने सवालमा गर्न दिनुपर्छ। अहिले उद्योगीहरू अलिकति उत्साहित हुँदैछ।
भनेको जनतालाई जेसुकै होस् हामी उद्योगी
अनि तपाईँ किन जनतालाई उद्योगिक व्यवसाय नफस्टाइकन जनता के अरे कसरी रोजगार सिर्जना हुन्छ?
जनतालाई चाहिँ ढाड सेक्ने गरी
नै नै, त्यस्तो हुँदैन, त्यो त गर्दै गर्दैन।
1000-1200 कमाउने जनताहरूलाई चाहिँ ढाड सेक्ने, तर उद्योगीहरूलाई चाहिँ ठिक छ पुँजीपति देशको संरक्षणकर्ता भनेर तपाईँहरूले चाहिँ फुलमाला लगाइदिने, होइन?
होइन, यस्तो यस्तो होइन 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 होइन, त्यो त त्यही हिजो जोसुकैलाई पनि चाहे त्यो सानो पुँजी होस् ठुलो पुँजी होस् आफ्नो गच्छे अनुसार काम दिने वातावरण सरकारले गर्नुपर्छ, गराउनुपर्छ। तपाईँले यहाँनिर यो यो काम गर्नुपर्थ्यो, यो गरेन भन्नु पऱ्यो कि त्यत्तिकै सोलो टोलो होइन।
त्यसो भए म तपाईँलाई एक दुईवटा प्रश्न सोध्छु। तपाईँ पूर्व पश्चिम यो राजमार्ग हिँड्नु भएको छ होला, दैनिक त्यहाँ 50,000 भन्दा बढी यात्रुहरू आवतजावत गर्छन्, त्यो लाइफलाइन किन अहिलेसम्म बनेन?
यो अहिले मात्र नबने जस्तो बोल्नु भएन नि त।
हो, यहीँनिर मैले तपाईँलाई रोक्न चाहेँ।
होइन होइन, तपाईँ सुन्नु भन्नु सुन्नु न, अहिले
सरकारको यो बनी बनाऊ जवाब चाहिँ जनताले कहिलेसम्म सुन्ने?
त्यो कुरो ठिक छ तपाईँले भन्नुभयो। यो कुरो के हो भने पूर्व पश्चिम राजमार्गको सवालमा केही समस्याहरू हाम्रो आफ्नो कारणले पनि भयो होला, भनौँ न, केही सरकारको कारणले, केही हाम्रा पनि के भयो भनेपछि लोकतन्त्रको नाममा जस्तो केही कुराहरू त्यहाँको स्थानीय तहले गर्नुपर्ने काम अनि प्रदेश सरकारले गर्नुपर्ने काम र त्यहाँको सरकारवालाहरूको कम सामञ्जस्यताले पनि ढिलासुस्ती भयो होला। र अहिले अलिकति भाष्य के बढी बिग्रिरहेछ भने हाम्रा धेरै आयोजनाहरू बनाउँदाखेरि धेरै अवरोधहरू आउने, त्यो अवरोधलाई हटाउने सवालमा कमी कमजोरी भयो होला।
यस्तो कि मान्यज्यू, सङ्घीय सरकारमा पनि तपाईँहरूको गठबन्धन, प्रदेशमा पनि तपाईँहरूको गठबन्धन, अझ स्थानीय तहमा पनि तपाईँ केही केही स्थानीय तह छोडेर तपाईँकै गठबन्धनका पार्टीका तपाईँहरू कहिले एमालेसँग सरी माओवादीसँग गठबन्धन गर्नुभएको छ, एमाले अहिले निरन्तर सरकारमै छ भनौँ न, कहिले काङ्ग्रेससँग, अहिले काङ्ग्रेससँगको गठबन्धनमा हुनुहुन्छ। एमाले कहीँ न कहीँ रूपमा त सरकारमै छ, तर जनताले अपेक्षा गरेको, जनतालाई छिटो छरितो सुविधा दिने कुरामा चाहिँ किन पछाडि भन्ने प्रश्न हो क्या।
छैन, त्यो जनतालाई सेवा दिने कुराहरूमा जनजीविकाको सवालमा एमाले जति कुनै पनि पार्टी छैन। हामी लागिरहेछौँ, चाहे त्यो आइटीको सेक्टरमा किन नहोस्, चाहे तपाईँको व्यवस्थित गर्ने सिस्टममा किन नहोस्, त्यो सिस्टम गराइराख्दाखेरि केही समस्या चाहिँ आउन सक्छ। र मान्छेले त्यसलाई तपाईँ जस्तो मान्छेले यो टेक्नोलोजीमा सिस्टममा बसाल्न खोज्दाखेरि अलिकति मान्छेलाई अप्ठ्यारो हुनसक्छ। जस्तो अहिले सम्मानित अदालतले पनि व्याख्या गर्यो राष्ट्रिय परिचय पत्रकै सवालमा पनि तपाईँ भइराखेकै काम किन गरेन, राष्ट्रिय परिचय पत्र भनेर भयो होइन। तपाईँ विदेशमा जाने हो भने पनि मान्छेलाई जन्मिनासाथ एउटा नम्बर प्राप्त हुन्छ, त्यही नम्बरको आधारले उसको हरेक ठाउँमा कुरो हुन्छन्। अहिले करिब करिब राष्ट्रिय परिचय पत्रको पनि त्यही हो। नत्र भने तपाईँ नागरिकतामा मान्छेको एउटा नाम हुने, मालपोतमा जग्गाको धनीमा अलिकति इगार उगार गर्ने भयङ्कर दुःख भइरहेको थियो नि। अब करिब करिब अर्को कुरो जस्तो सामाजिक सुरक्षाको भत्ताको सवाललाई व्यवस्थित गर्ने कुरामा यसले धेरै बिस्तारै बिस्तारै उसमा आउँदैछ। तपाईँ अहिले पनि हेर्नुभयो भने जहाँ पनि सवारी साधनका कुराहरू होस्, के अरे सवारी साधनलाई दर्ता गर्ने सवालमा होस्, यो अलिक सिस्टममा बिस्तारै आउँदाखेरि मान्छेलाई अप्ठ्यारो पर्न सक्छन्। र अर्को कुरो तपाईँले भन्नुभएकै कुरोमा हामी अहिले यो विश्व ग्लोबलाइजेसन भइराखेको बेलामा अमेरिकाको सुविधा हामी देख्छौँ कि, तर अमेरिका कसरी बन्यो भन्ने कुरा हेर्दैन। दुबईको जुन आर्थिक वृद्धि दर छ, दुबईको जसरी हेर्दाखेरि अहिले छोटो समयमा बढी डेभलप गरेको त्यो हामी देख्छौँ, के कसरी गरिरहेको छ त्यो प्रोसिजरमा हामी देख्दैनौँ। त्यस्तै चाइनाको हेर्नुहोस्, त्यो सबै स्तरबाट सिकेर हामीले हाम्रो अनुकूलको सिस्टममा बसालेर सबैले गर्नुपर्छ। र तपाईँले भन्नुभएको कुरोमा सबैले गर्न चाहिँ खोज्छन्, तालतालमै अहिले मिलिरहेको छैन, त्यो चाहिँ स्वीकार्य नै गर्छु। र अर्को कुरो जसरी पनि देश बनाउँछु भनेर लाग्ने व्यक्तिहरूको लागि वातावरण दिनुपर्छ। र खालि यो नेगेटिभिटी बढाएर के पनि भएको छैन भन्ने भाष्य, के पनि भएको छैन भन्ने भाष्य जुन गर्दैछ। अब तपाईँ हाम्रै लाइफमा धेरै कुराहरू चेन्ज भएको छ नि त हाम्रो देशमा। अब तपाईँ हिजो सुदूरपश्चिम जाँदा धेरै वर्षसम्म काठमाडौँबाट सुदूरपश्चिम, सुदूरपश्चिमबाट काठमाडौँ आउँदा हामी इन्डियाको बाटो भएर हिँड्नु पर्थ्यो, धेरै समय हामी कति लामो भएर हिँड्नु पर्थ्यो। अहिले तपाईँ के अरे त्यस्तो परिस्थिति त हामीलाई छैन। अहिले तपाईँ एक घन्टामा फ्लाइटको होस् कि अथवा सडक मार्ग होस्, हो सडक मार्ग चाहिँ सुरु नै बनाउँदाखेरि अलि ठुलो हाइवेहरू बनाएको भए हुन्थ्यो। अब त्यो स्तरोन्नतिको नाममा अहिले जनताले दुःख पाइरहेका छन्। यदि बुटवलदेखि नारायणघाटको स्तरोन्नति ठुलो बनाउने नाममै त अहिले जनताले ढिलो भइरहेछ। यहाँबाट पोखरा जाने, हिजो हामी मजाले 4 घन्टामा आरामले पुगिन्थ्यो पोखरा, 4-5 घन्टामा। अहिले त्यो बाटो ठुलो बनाउँदैछ अनि त्यसले शास्ति भएको छ। मान्छेले त्यो मात्र हेर्ने हो नि त, किन यो हुँदैछ भन्ने बनिरहेको हो।
तर त्यसको समय अवधि पनि होला नि, कतिचोटि म्याद थप्ने सरकारले त किन सरकार चाहिँ त्यसरी जनताको सुविधाप्रति किन त्यति चनाखो भएन भन्ने कुरा एउटा।
हो, मैले त्यही कुरो गर्दैछु। हो, त्यसमा हाम्रो होइन जनताकै सुविधाको लागि बढाउने सडकहरू बढाउने स्ट्रक्चर
सडक बनाउँदै गर्दा त्यहाँ दुर्घटना, तपाईँले भने जस्तै तपाईँको कुरामा म केही हदसम्म सहमत हुँला, तर कति समय लाग्ने अथवा त्यो तपाईँहरूको एग्रिमेन्टमा त्यो पनि त उल्लेख छ नि, कहाँबाट के गर्ने, किन सरकार चाहिँ त्यसमा संवेदनशील भएन भन्ने चाहिँ जनताको प्रश्न।
हो। त्यो कै होइन, त्यो होइन, सुन्नु, मैले भने त हजुर कहिले
यसैमा म अर्को प्रश्न तपाईँलाई जोडिहालेँ, एकैचोटि जवाफ दिनु होला। जनताको प्रश्न के छ भन्दाखेरि सडक जताततै हेर्दाखेरि सडकको अवस्था दयनीय छ। अर्को भूकम्प पीडितहरू अझै पनि बासमा फर्किन सकेका छैनन्, अझै बझाङकै कुरा गरौँ अझै पनि पालमुनि नै छन् भन्ने सुनिन्छ। अब स्वास्थ्यको कुरा गरौँ भन्दा अब जनताहरू गुणस्तरीय स्वास्थ्य सेवा पाउन सकेका छैनन्। औषधि स्वास्थ्य बिमाका कुरा गरौँ, अहिले बिमा बोर्ड नेतृत्वविहीनको अवस्थामा छ। राज्य चाहिँ कहाँ छ त जनताको लागि भन्दा यता अर्को प्रश्न यसैमा म के जोड्छु भन्दाखेरि ऊर्जाको कुरा आउँछ।
होइन, तपाईँले यता सुन्नुहोस् न,
कुलमान घिसिङ र रवि लामिछानेको पछाडि मात्रै सरकार लाग्यो, जनताका सबै समस्याहरू छोडेर भन्ने तपाईँहरूलाई आरोप छ, ल भन्नुहोस्।
होइन यस्तो जस्तो तपाईँले भूकम्प पीडितको सवालमा चाहिँ जुन 72 सालको भूकम्प पीडितहरूको सन्दर्भमा केपी ओली सरकारले म्याक्सिमम धेरै कुराहरू एउटा उदाहरणीय कामहरू गरेर देखायो। पछि कर्णालीमा गएको जुन भूकम्प हुँदाखेरि त केपी ओलीको सरकार थिएन, उहाँहरूले त्यो काम गर्नै भएन, टेक्निकल्ली कुरा नै गरेन, खालि गफ मात्र बढिदिनु भयो। अहिले भर्खर केपी ओली सरकार आएपछि त्यसको मापन, आर्थिक मापन गरेर कति क्षति भएको छ, के भएको छ भनेर अस्ति भर्खरै पारित गरेर अब गर्ने काम सुरु गर्ने भनेर निर्णित गरेको छ। त्यो नै नगरिकन गफमा मात्र बितायो, गफ मात्र दिएर बित्यो। अनि अर्को कुरो तपाईँले भन्नुभएको चाहिँ अर्को कुरो चाहिँ यो बन्ने कुरोमा, बनाउने कुरोमा, सिस्टम चेन्ज गर्ने कुरोमा अलिकति त्यो हुन्छ, त्यो पनि हुने भयो। अर्को कुरो यो कुन भाष्यमा तपाईँले भन्नुभएको थाहा छैन, रविजीलाई कानुनै लाग्दैन।
मेरो भनाइभन्दा पनि जनताको प्रश्न मैले गर्दैछु।
होइन होइन, तपाईँले भन्नु होइन होइन, त्यो त होइन होइन, त्यो त हामीलाई पनि थाहा छ।
तपाईँहरू सामाजिक सञ्जाल चलाउनुहुन्छ होला,
एकजनाले 50औँ मिडिया के अरे आइडी बनाएर तपाईँ रवि के कानुन नलाग्ने मान्छे हो र रविलाई?
तर त्यही पनि अगाडि
होइन, यो देशमा अनि होइन, यो देशको कानुनमा त्यो बेला त उजुरी कम थियो त, अनि
प्रधानमन्त्री केपी ओलीले नै पर्दैन रवि लामिछानेलाई अनुसन्धान गर्न भनेको पनि हामीले सुन्यौँ।
होइन त्यो बेला त कम थियो होला त, होइन होइन त्यस्तो होइन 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 त्यो।
भनेको आफूसँग टाँसिरहँदा चाहिँ ठिक, अलिकति केही तोडमोड भयो भने चाहिँ बेठिक भन्ने,
अनि त्यसो भए त एमाले जे गर्दा पनि हुने भन्ने कानुनमा छुट छ र जे बोल्दा पनि हुन्छ भन्ने छुट होइन, त्यो त होइन नि त।
त्यो हामीले तपाईँलाई नै सोध्नु पर्छ।
तपाईँहरूले त्यो खालि त्यो बाहिर भाष्य त्यस्तो गराउँदैछ के रवि लामिछानेलाई कानुनै लाग्दैन। अब हामी जब कानुनलाई मान्छौँ, न्यायालयलाई मान्छौँ भने न्यायालयमा गइसकेपछि न्यायालयले गर्ला नि त जे गरे पनि। एउटा कुरो त्यो भयो। अनि कुलमानजीको तपाईँले कुरो गर्नुभयो भने कुलमानजी नेपाल सरकारको एउटा कर्मचारी हो, राम्रो गर्न खोज्नु भएको होला, उहाँको पनि केही कमी कमजोरी होला। अनि सम्बन्धित मिनिस्ट्रीले, सम्बन्धित सरकारले के पनि सोध्नै नपाउने?
भनेको अखडा नै ल्याएर कार्यालयमा राखिदिनु, मन्त्री नै आउनुभयो त तपाईँहरूको सरकारको।
होइन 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 होइन, त्यस्तो मन्त्री, विभागीय मन्त्री हो, त्यहाँको अध्यक्षको हिसाबले कार्यालय राख्यो होला, त्यसको अरूको टाउको दुखाइ नै भएन।
भनेपछि स्वास्थ्य मन्त्री भोलि बिहान अस्पतालमा गएर कार्यालय खडा गर्ने, उता रक्षा मन्त्री गएर सेनाको क्वार्टर कब्जा गर्ने, त्यो के खालको भाष्य हो त्यो?
होइन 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 त्यो होइन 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 त्यो होइन, त्यो त कानुनले जहाँ अध्यक्ष तोकेको छ, जस्तो जहाँ मन्त्री तोकेको छ त्यहाँ त कार्यकक्ष त होला नि त, त्यो कार्यकक्षको आवश्यकता ठाने होला, गरे होला। जस्तो रक्षा मन्त्री सेनाको अध्यक्ष होइन नि त, त्यहाँ किन बनाउनु पर्यो एउटा कुरो। अनि स्वास्थ्य मन्त्री अस्पतालको अध्यक्ष हुँदैन, त्यहाँ किन बनाउनु?
राष्ट्रपति जानु पर्यो भन्नु खोज्छु म।
होइन के त्यो होइन नि त, त्यो त्यहाँ त अस्पतालको अध्यक्ष नियमले भएको होला, कहीँ कहीँ डाइरेक्टरहरू होला, जहाँ जे छ त्यसलाई भाष्य बनाउनु हुँदैन के। अनि त्यसलाई त्यसरी लिइरहेछन्। अनि यो के हो भनेपछि अनि सरकारी संयन्त्रभित्र रहेको जोसुकै होस्, सरकारी संयन्त्रैबाट जाने हो नि त, विपक्षीले चलाउने, विपक्षीसँग साँठगाँठ गर्ने, विपक्षीलाई सूचना दिने, विपक्षीसँग ऊ गर्ने भन्ने हुन्छ र जोसुकै होस् न, जोसुकै होस्, जो पनि होस्, जो पनि होस्, त्यो गर्नुपर्छ, गरिन्छ।
तर नि अहिले देखिएको सन्दर्भमा बालेन कुलमान जसप्रति चाहिँ जनताको आशा छ, भरोसा छ, विश्वास गरेका छन्, तीप्रति चाहिँ एमाले व्यङ्गै चलाएको देखिन्छ क्या।
होइन यस्तो होइन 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 होइन, बालेनलाई कहाँ चलायो?
प्रधानमन्त्री त बालेनसँग जुवारी, प्रधानमन्त्री त बालेन एउटा स्थानीय तहको प्रमुखसँग प्रधानमन्त्रीले त कतिपटक जुवारी खेल्नुभयो, त्यो त हामी देखिसक्यौँ त, यो आवश्यकता थियो।
होइन होइन होइन, बालेन होइन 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 के होइन होइन, के बालेन 100% राइट हो, के पनि कमजोरी छैन। अनि उनको कमजोरीमा यो कमजोरी भयो भन्नै नपाउने होइन।
तर प्रधानमन्त्री नै त्यो हैसियतमा उठ्नुपर्ने थियो भन्ने प्रश्न हो
अब त होइन होइन, प्रधानमन्त्रीको हैसियतले चाहिँ त्यस्तो बोल्नु भएकै छैन। उहाँले होइन होइन, पार्टी अध्यक्ष भन्दा पनि कहीँ कार्यक्रममा कुरो आयो होला, त्यो बेला भन्नुभयो होला, एउटा पाटो भयो।
भनेको नेकपा एमालेको पार्टी अध्यक्षको हैसियतले बोल्नु भयो।
अनि तपाईँ यो के हो भने जसरी पनि नेपालमा यो भइराखेको दललाई यो सबैलाई असफल बनाउनलाई केही तत्त्व लागिराखेको छन्। त्यो तत्त्वले गरेको कुराहरूलाई नै मान्छेले हो कि जस्तो भइरहेछ नि त। जस्तो एकजना मान्यज्यूले भन्नुभयो, पहिला चामल निर्यात हुन्थ्यो पहिलेको व्यवस्था, अब अहिलेको बच्चालाई त साँच्चै विश्वास हुनसक्छ नि त। अब तपाईँ हिजो हामी नै हौँ, हाम्रै पहाडमा हामी जन्मिया ठाउँमा चामलको भात खानलाई पर्व कुर्नु पर्थ्यो, अहिले त्यस्तो परिस्थिति त छैन। अनि हिजो चामल किन पनि तराईको चामल किन पहाडमा गर्न सकेन भने सडकको यसले यातायातले जोडेकै थिएन होइन, केही चामल गएको पनि हुनसक्छ। अहिले कन्ज्युम गर्ने हाम्रो कन्ज्युमर त्यही हो, तर पनि खाने तरिका बढ्यो। अहिलेको युवाहरूलाई खालि के भएको छ भने पहिले त एकदम राम राज्य थियो छैन भन्ने जस्तो भाष्य गरेर अहिलेको जो हामी सबै मिलेर ल्याएको यो व्यवस्थालाई अप्ठ्यारो पारेर यो व्यवस्थालाई जो मान्छे यही व्यवस्थाको कारणले उठ्या छ, जो मान्छे यही व्यवस्थाको कारणले अलिकति राइज भएको छ, त्यही मान्छेहरूले लाई लगाएर यो होस् या त्यो के भन्छ त्यो यो व्यवस्थालाई नै, यो दलहरूलाई नै खत्तम हो कि त हामीले दलीय व्यवस्थालाई राख्नु भएन, हामी राख्छौँ दल।
भनेको यो फर्केर चाहिँ कहीँ कतै हाम्रो पनि कमजोरी भयो कि भनेर तपाईँहरूले आत्मसमीक्षा गर्ने कि नगर्ने भन्ने कुरा छ नि।
होइन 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 होइन, कमी अलि कम होइन, यस्तो यस्तो
नभए त यो तपाईँहरूले अहिले कस्तो कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि स्वत हुने विकास जो आवश्यकता मागेको दिन प्रतिदिन, अब आजको अवस्थामा विश्व एउटा एकदमै सटिक वेमा चाहिँ काम गर्ने मेसिनहरूको प्रतिस्पर्धात्मक युगमा पुगिसक्यो। मान्छेहरू अब अरू ग्रहमा पनि अरू देशहरूले बस्ती स्थानान्तरण गर्ने सम्मको कल्पना गरिसकेको अवस्थामा तपाईँहरू हामी झुपडीलाई चाहिँ महल बनायौँ अथवा हिजो हामी चप्पल लाउँथ्यौँ आज जुत्ता लायौँ, यो हामीले परिवर्तन ल्याएको भनेर चाहिँ त्यही ढ्याङ्ग्रो पिटिरहन सुहाउँछ भन्ने।
होइन होइन, त्यो होइन, समय अनुकूल तपाईँले भन्नुभएको चाहिँ पनि होला। मैले भन्न खोजेको खालि के हो भने जुन व्यवस्था हिजो हामी एउटा वंशको कसैको कुलमा जन्मे बापत के हुने अनि जनताले निर्वाचित प्रधानमन्त्री चाहिँ कति तल थियो नि, अहिले हो उहाँहरूको एक्टिभिटी जस्तो कमसेकम बोल्न त पाइयो नि त उनको विरुद्धमा, अथवा उहाँहरूको एक्टिभिटी केही कमी कमजोरी हुनसक्छ त्यो स्वीकार्छौँ, तर यसको मतलब त्यो व्यवस्थै खराब हो। मानव जनताको छोरो अहिले राष्ट्रपति हुनुभएको छ, जनताको छोरो अहिले होइन होइन होइन, म त्यही त भन्दैछु, होइन होइन बोल्यो होइन होइन, त्यस्तो पनि होइन है, होइन त्यस्तो पनि होइन,
तर त्यसले चाहिँ के आम नागरिकलाई चाहिँ के फरक पार्यो भन्ने कुरा, के बोलीले चाहिँ के पार्यो, भोको पेट बोल्दाखेरि बोलीले चाहिँ कसरी चाहिँ फरक पार्यो? आज तपाईँ हिँड्नुहोस् बजारमा, महँगी आकाश छोइसक्यो, नियन्त्रणभन्दा बाहिर, सरकार कहाँ छ भनेर सर्वसाधारणले महसुसै गर्न सकेका छैनन् क्या मान्यज्यू।
होइन यो होइन होइन महँगीको कुरो गर्ने हो होइन कि महँगीको कुरो गर्ने हो भने संसारमा जहाँ पनि यो भइराख्ने कुरो हो, हुन्छ हो। सरकारले यसमा
भोको पेटले कति गीत गाउने ल मलाई भनिदिनुहोस्, आज जनतालाई यो सुनाइदिनुहोस्।
कन्ट्रोल गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो होइन, कन्ट्रोल गर्नु पर्यो सरकारले, त्यसलाई सब्सिडी दिनु पर्यो हो, त्यो चिन्ता गर्नु न कसरी जाने अब।
आज युवा कहाँ छन्, देशका युवा कहाँ छन्? सरकारले चिन्ता गर्ने हो कि प्लान बनाउने हो?
होइन होइन यस होइन होइन त्यो त सबैले गर्नु पर्यो नि, सबैले गर्नु पर्यो, भन्नु पर्यो के होइन सरकारले लिड गरेको होइन, सबै काम सरकारले होइन कि।
तर त्यो जिम्मेवारी त सरकारको होला नि।
जस्तो तपाईँ सरकारले रोक्न सक्छ, तपाईँ विदेश जान्छु भन्यो भने, विदेश जान्छु भन्यो भने रोक्न सकिन्छ, भिजन त ल्याइरहेछ त, किन अब अहिले के तपाईँले अहिले मान्छेहरू होइन त्यो चाहिँ चिन्तनीय सोच्ने विषय छ।
भिजन ल्याउनु पर्यो नि। तर कहाँ छ ल भनिदिनुहोस् त आजको दिनमा युनिभर्सिटीहरू अहिले खाली हुन लागिसके, अब देशमा युवा छैनन्, यसले 20 वर्षपछि कति प्रभाव पार्छ?
अहिले तपाईँ +2 होइन यस
राजनैतिक दलहरूको अब यो एजेन्डा बन्ने कि नबन्ने भन्ने हो क्या।
होइन कहिलेकाहीँ होइन होइन त्यो किन बन्दैन, बन्छ। कहिलेकाहीँ के हुन्छ भने यो अलिकति भाष्य के भयो भने हिजो केही मान्छे अलि उच्च घरानाको मान्छेहरू अध्ययनको लागि जान्थ्यो, उच्च शिक्षाको लागि, अहिले त्योभन्दा पनि जसरी पनि विदेश जानुपर्छ भाष्य त्यस्तो बनाउँदैछ। विदेशबाट आएर यहाँ के गरेको मान्छेको कसैले समाचार बनाउँदैन, हामी नै हो नि त। कति धेरै मान्छेहरू छन् आइटीको सन्दर्भमा अहिले धेरै मान्छेहरूले तपाईँले देखिराख्नु भएको छ, धन्न धन्न 60-70 अरबको कारोबार गरेको भन्ने हामी सुन्दैछौँ। आइटीकै सेक्टरमा देशमा पैसा भित्राइराखेका रहेछौँ, त्यसको बारेमा हामी त कुरो पनि गर्दैनौँ। अनि त्यस कारणले खालि के भयो भने भाष्य चाहिँ के भयो भने यहाँ के पनि हुँदैन, के पनि हुँदैन भनेर मान्छेलाई जसरी पनि त्यो हुइम फैलाइराखेको छ। त्यसले गर्दा अर्को कुरो त्यो भयो, वैदेशिक रोजगारीमा बाध्यताले जाने कोही होलान्, कोही रहरले होलान्। अब यो चाहिँ बुझ्नु पर्यो। कोही अब +2 गरेको छैन, विदेश जाने, विदेशै जानुपर्छ भन्ने एउटा किसिमको भाष्य हामी सबै मिलेर बनाउँदैछौँ। यो चाहिँ सबैले रोक्नै पर्छ। तपाईँले भन्नुभएको चाहिँ त्यसको देशमै के गरौँ, अनि तपाईँ अहिले हामी अमेरिकासँग तुलना गरेर, दक्षिण कोरियासँग तुलना गरेर, अनि त्यहाँको तलबसँग तुलना गरेर त हुँदैन नि त। यहीँको स्रोत साधनलाई सँग राखेर यहीँको स्रोत साधनलाई कसरी सदुपयोग गर्ने, यो देशमा नै कसरी आफ्नो देश हो यहीँ गर्नुपर्छ भन्ने भावना कसरी जगाउने, सरकारले त्यो गर्नुपर्छ, गरी पनि राखेको छ। अहिले के भयो भनेपछि हामी अर्को कुरो पहिलेभन्दा अहिले के छ भने पहिले खर्च गर्दिनँ भन्यो भने पनि खर्च नगर्दा पनि जीवन चल्थ्यो। अहिले के छ भने अनिवार्य खर्च हुने चिजहरू छन्। जस्तो तपाईँ एउटा घरमा, सामान्य घरमा पनि 10-20 हजार खर्च नहुने घर देखेन क्या। अब सामान्य चाहिँ किनभने बाध्यताले टिभी आएको छ, बरु घर जस्तो सुकै होस् डिसवाला टिभी चाहियो हामीलाई, जस्तो सुकै होस् टेलिफोन चाहियो, टेलिफोन चलाउनु पर्यो हामीले, जस्तो सुकै होस् मोटरसाइकल अथवा साइकल। यो ओपन सोसाइटी हुँदाखेरि अहिले खानपिनमा त्यस्तै छ। त्यस कारणले खर्च बढ्यो। खर्च बढेपछि मान्छेले तुलना त यतासँग गर्ने भयो। अनि विदेशमा जो रोजगारीमा गएको छ त्यहाँको दुःख त कोही पनि बस्ट गर्दैन। एक दिन छुट्टी पाएको हुन्छ, यसो चट्ट राम्रो ठाउँको देखायो अनि मान्छेले ओहो त्यहाँ त यस्तो रहेछ भन्ने भयो, त्यतातिर तन्काउने भयो। अर्को पहिले पनि गएकै थियो विदेशमा, अहिले सामाजिक सञ्जालले यति धेरै आजको आजै अमेरिकाको साथीसँग अहिले नै उसले के गर्दैछ पोस्ट गरेपछि थाहा पाउने भयो, मान्छेलाई लोभिने भयो। जान त हो, बाध्यताले विदेश जाने परिस्थिति राज्यले त्यस्तो परिस्थितिलाई रोक्नुपर्छ, त्यसमा गर्नुपर्छ। अब गइरहेछ त, म 2011मा के अरे नै तिरै सुनेको थिएँ मैले, जापनिजहरू पनि अहिले पश्चिमी देशहरूमा ओइरिने, पश्चिम देशहरू दुबईमा आएर काम गर्ने, यो यस्तो हुने काम त त्यो रहरले अथवा रोजगारीको सिलसिलामा अथवा फर्दर स्टडीको सिलसिलामा जाने कुरालाई गर्नु पर्यो। बाध्यताले जाने स्थितिमा चाहिँ साँच्चै हामीले विचार गर्नै पर्छ। राज्यले जति सकिन्छ यस्तो कुराहरूमा अलिकति अब हामी सहज रूपले विदेश जान पाएन भनेर हाम्रै मिडियाहरू, हाम्रै यो सरकारवालाहरू कराउँछ। अनि तपाईँ सहज रूपले जान दियो भने जो को बस्छ त नेपाल? यहीँ बनाउनुपर्छ, यहीँ बस्ने वातावरण सबैले दिनुपर्छ। यो केही समय यस्तो चल्छ, पछि चाहिँ फेरि हुन्छ होला जस्तो लाग्छ मलाई। यहीँ नेपालमै फर्किने, अहिले फर्किने क्रम मैले धेरै युवाहरू देखाएको छु, कोही कृषि पेसामा, कोही विभिन्न व्यवसायहरू गरेको युवाहरू, उहाँहरूलाई इन्करेज गर्नु पऱ्यो। अहिले सरकारले विभिन्न कार्यक्रम ल्याएको छ। थोरै यदि पैसाकै कारणले सिप छ, काम गर्न खोज्छु भने पैसाको चिन्तै नगर, त्यसको म्यानेज सरकारले गर्छ भनेर विभिन्न स्वरोजगारका योजनाहरू, स्टार्टअपका योजनाहरू सरकारले अगाडि बढाएको छ। तपाईँ त्यस्तोमा हामी कमै ध्यान दिन्छौँ। अब कृषि लोनको बारेमा राम्रो अलि ठुलो व्यावसायिक रूपले कसैले कृषि गर्न चाहियो भने दिन खोजिरहेछ, लिने मान्छे कहीँ कम होला कहीँ बढी होला, यसको तारतम्य मिलाउनु चाहिँ पर्छ। यसमा हामी सबै चिन्तित हुनुपर्छ र सरकार त्यो काममा दत्तचित्त भएर लागेको छ। मैले फेरि पनि जोड दिएँ, यो सरकारले अर्काले ल्याएको नीति, अर्काले ल्याएको बजेटमा काम गरिराख्नु भएको छ। यो बिचमा केपी ओलीलाई ले जुन काम गरिरहेको चित्त नबुझेर नेकपा नै फुटायो, नेकपा मात्र फुटाएर पुगेन, एमालेलाई ठुलै क्षति पुर्याउने गरी फुटाउन खोजेको त्यो सफल भएन। यो बिचमा त केपी ओलीको सरकार थिएन नि त,
भनेको तपाईँले आफूलाई पनि आत्मआलोचना गर्नुभयो।
यो बिचमा त थिएन केपी ओलीको सरकार। त्यस कारणले केपी ओलीको सरकार जब आउँछ तपाईँ उनले अलिकति भिजन दिन खोज्छ, अलिकति यो गरौँ भन्न खोज्छन्, अनि मान्छेहरू जम्मै फेरि लाग्छन्। केही केही मान्छेहरू जो अस्थिर चाहने मान्छेहरू, त्यस्तो धमिलो पानीमा केही गर्न खोज्ने मान्छेहरू लाग्छन्, केही बुझेर लाग्छन्, त्यसको लयले कोही नबुझ्न सक्छन्।
भनेको अब यो सरकारको आयु पनि त्यति छैन,
84सम्म छ यो सरकारको गठबन्धन, 84सम्म जान्छ। त्योभन्दा पछि त अब के हुन्छ मलाई पनि थाहा छैन।
आधार पनि त होला नि तपाईँले भन्नुभयो, तर यहाँ त
होइन, तपाईँ त्यसमा ढुक्क हुनुहोस्। समयभन्दा बरु एक हप्ता अगाडि नै प्रधानमन्त्रीज्यूले देउबाज्यूलाई दिनुहुन्छ, देउबाजीले चुनाव गराउनुहुन्छ। चुनावपछि जनताले कुन पार्टीलाई के दिन्छन्, हामीले भनिरहेछौँ हामी सकभर बहुमत, कङ्ग्रेसले सकभर बहुमत भन्दैछन् आफू आफै। त्यो त स्वस्थ प्रतिस्पर्धा गरेर जसको जो आउँछ, यही गठबन्धन कोही पार्टीहरूलाई मन पराए यसैलाई जिताए पनि जनताले, त्यो जनताको कुरो, सार्वभौम सत्ता जनता हो, होइन अरूलाई जिताउँछु भन्यो भने पनि त्यो जनताको कुरो। यो त बहुदलको एउटा चार्मिङ हो नि त, जसलाई जनताले मन परायो। अब हिजो तपाईँ जस्तै पत्रकार भएर यस राज्य नै म हो कि जस्तो गरेर पत्रकारिता चलाएको रविजीलाई 21 सिट मिल्यो। त्यत्रो हाम्रो माधव नेपाल सहितको त्यत्रो पार्टीले राष्ट्रिय दल पनि भएन। अब हिजो त्यत्रो पुरै सत्ता कब्जा गर्छु भनेर हिँडेको प्रचण्डजीहरूको अहिले 32 सिटमा पुगेको छ, होइन? त्यो त जनताको कुरो हो नि त। अब भोलि जनताले जे गर्छन्, तर यो गठबन्धन चाहिँ 84सम्म जानेमा चाहिँ शङ्का नगरे हुन्छ। यो अलिकति अस्थिरता चाहनेहरू स्थिर नहोस्, देशमा अझै ट्र्याकमा नहिँडोस् भन्ने तत्त्वहरूले दिनको दिन सत्ता गठन गरेको 3 दिनदेखि नै भन्दै थियो त्यो सरकार टिक्दैन, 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 टिक्दैन भने।
भनेको अब यो
ल मानव भोलि नै सरकार गिर्दैछ अरे उदाहरणको लागि, काम नगर्ने सरकारले, त्यो त होइन नि त, सिस्टम हो नि त, सरकार चल्छ। तपाईँ ढुक्क हुनु, 84सम्म चल्छ। त्यो खालि त्यो जतिखेर पनि त्यो भाष्य बनाउँदैछ भोलि, त्यो भन्नलाई त के प्रचण्डले भनिरहेछ यस्तो कुरो, कि अरूले भनिरहेछ, अस्थिर चाहनेहरूले भने अनि होइन बाहिर
तर काङ्ग्रेसकै नेताहरूले पनि अब यो सरकार के त संविधान संशोधनको जुन एजेन्डा तपाईँहरूले दिनुभएको थियो त्यसमा कुनै छलफलै भएन। यदि संविधान संशोधन नै गर्ने भए पनि खै त स्पष्ट खाका आउनु पर्यो, यो कुरा चाहिँ संशोधन गर्ने, किन अल्मलिएको त?
होइन होइन त्यो त्यो अहिले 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 त्यो जुन गठबन्धन गर्दा जे सहमतिमा यो गठबन्धन बनेको हो त्यही सहमति कार्यान्वयनमा सरकार लाग्छ।
कहिले हुन्छ संविधान संशोधन?
यदि त्योभन्दा त्यसलाई तलमाथि गर्ने हो भने पनि यही गठबन्धनका नेताहरूले गर्ने हो, अरूले यसमा टाउको दुखाइ गर्नै पर्दैन।
होइन, मैले भन्न खोजेको के भन्दा तपाईँहरूको जुन सहमति थियो संविधान संशोधनको यो कार्यकालमा हुन्छ भन्नुभएको थियो, तर तपाईँहरूको केन्द्रीय समितिको बैठकमै अहिले यो कार्यकालमा त संविधान संशोधन हुँदैन नै भन्नुभयो नि अध्यक्षले, होइन?
मैले भन्ने बुझेँ तपाईँ, समय आएपछि त्यो आइहाल्छ नि। अहिले कार्यकाल तोकेको थिएन है, होइन यही होइन त्यो बुझ्नेले कसरी होइन होइन बुझ्नेले कसरी बुझ्यो थाहा छैन, तर तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यही सरकार अहिले गठबन्धनको संविधान संशोधन गर्ने मेजोरिटी छैन।
जनतालाई किन भ्रममा पार्या भन्न खोजा?
प्रतिपक्षी दलले पनि साथ दिनुपर्छ। यदि प्रतिपक्षी दलले साथ दिएन भने संविधानको केही धाराहरू पनि चेन्ज गर्न सक्ने परिस्थिति छैन। त्यसकारणले त्यो परिस्थितिमा हाम्रो अध्यक्षज्यूले आफ्नो पार्टीको मिटिङमा केही यदि यो अङ्गगणितको हिसाबले चाहिँ छैन, राष्ट्रिय सभामा छैन, त्यही कुरालाई अब बाहिर कसरी ल्यायो त्यो थाहा छैन मलाई। तर जे कुरा हुन्छन् गठबन्धनले निर्णय गर्छन्, त्यो हुन्छ, जे हुन्छ।
हजुर, अब हामी लगभग अन्त्यतिर छौँ। हाम्रो एउटा सेगमेन्ट छ तपाईँको सुझाव भन्ने। म 5जना व्यक्तिको नाम भन्छु, उहाँहरूलाई तपाईँले सुझाव दिनुपर्दा के सुझाव दिनुहुन्छ त्यो चाहिँ संक्षिप्तमा राखिदिनु होला। सुरुवातमा भीम रावलबाटै सुरु गरौँ न।
भीमरावलजीलाई के सुझाव दिने, अब आत्मसमीक्षासहित एमालेमै फर्केर काम गरोस्, मेरो यही शुभकामना छ।
हजुर, त्यसै गरी वामदेव गौतमलाई,
अब वामदेव नेकपा एमाले सहित समग्र वामपन्थी आन्दोलनको सिनियर नेताहरूमध्ये पर्छन् र नेकपा एमाले बनाउनमा उहाँको पनि ठुलो योगदान भएको हुनाले सम्मानित तरिकाले अब उहाँ एमालेमै फर्किएर काम गर्दा राम्रो हुन्छ भन्ने सुझाव।
त्यसै गरी पुष्पकमल दाहाल प्रचण्ड,
पुष्पकमल दाहाल प्रचण्डको सवालमा उहाँले जुन बेला जे बोल्ने हो नसोचिकन आफ्नो फाइदाको लागि अथवा पार्टीको फाइदाको लागि जे पनि बोल्ने गर्नुहुन्छ। उहाँ जतिको देशको नेतृत्व गरिसकेको पार्टीले अलि जिम्मेवार भएर नै बोल्दा उहाँलाई पनि फाइदा होला, किनभने देशको नेतृत्व गरेको नेता भए हुनाले देशलाई पनि होला। अस्थिर मानसिकता र जुन बेला जे बोल्नुपर्ने हो त्यसमा उहाँ माहिर हुनुहुन्छ। यसले नेपाली जनताले राम्रो मानिरहेको छैन।
रवि लामिछाने,
रवि लामिछानेको सन्दर्भमा मैले के त्यस्तो मसँग राम्रोसँग नजिकली काम पनि भएको छैन। नेपाली जनताले लोकतन्त्रको गणतन्त्रको एउटा फुल हो भन्छु म, किनभने यो व्यवस्थाले नै उहाँलाई त्यहाँ पुऱ्याएको, तर त्यो चार्मिङ उहाँले बुझ्नु भएन, त्यो चार्मिङ उहाँले बुझ्नु भएन। स्ट्यान्डबाजी गर्ने बढी भएको जनतालाई मन परेको छैन।
त्यसै गरी बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर।
बालेन शाहको सन्दर्भमा पर्सनल्ली भेट नभए हुनाले मलाई त्यति धेरै थाहा छैन। अब केही गर्छु भन्ने युवा पङ्क्तिमा जनताले निर्वाचित गरेको उहाँ पनि मैले भन्नुपर्दा यही लोकतन्त्रको फुल हो। त्यसकारणले यो लोकतन्त्रलाई आघात पुग्ने कुराहरू बोल्दा अलि विचार गरेर बोल्दा राम्रो हुन्छ र अलिकति अलि स्ट्यान्डबाजी बढी देखिन्छ उहाँहरूको, त्यो नगर्दा राम्रो।
हुन्छ, व्यस्त समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईँलाई आजको यो कुराकानी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई कमेन्ट गरिदिनुहोला। फेरि अर्को एपिसोडमा नयाँ अतिथिका साथमा उपस्थित हुनेछु। तबसम्मका लागि कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बिदा हुन्छु, नमस्कार।